नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज बहुचर्चित भ्रमण वर्ष 2020 को उद्घाटन हुँदैछ। निकै भव्यताका साथमा दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले यसको उद्घाटन गर्नुहुनेछ र प्रधानमन्त्री केपी शर्मा ओलीले सो समारोहलाई विशेष सम्बोधन पनि गर्नुहुनेछ। नेपालमा पर्यटनको अथाह सम्भावना छ, तर सम्भावना हुँदाहुँदै पनि यसलाई यता सरकारले विकास र समृद्धि र अर्थतन्त्रसँग जोड्ने कुरा पनि गरिरहेको छ र कम्तीमा 2020लाई सरकारले आधार वर्ष तोकिरहँदाखेरि 2030 सम्मलाई भ्रमण वर्ष मनाउने सोचिरहँदाखेरि यसका लागि चुनौती पनि धेरै छन् र यसलाई अवसरका रूपमा पनि निकै हेरिएको छ। अब अवसरका रूपमा हेरिरहँदा हामीले गर्नुपर्ने कामहरू पनि धेरै छन्, सरकारले ध्यान पुर्याउनु पर्ने धेरै कुराहरू छन्, नीति नियमका कुराहरू छन् र भौतिक पूर्वाधार मुख्यतया आइरहँदाखेरि समग्र यसको व्यवस्थापन र अब पर्यटनलाई अझ उचाइमा लैजानका लागि कसरी काम गरिनुपर्छ, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि पर्यटन व्यवसायी लीला वल्लभ दाहालजी हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, आज हामी अब औपचारिक रूपमै भ्रमण वर्ष 2020 को आज उद्घाटन पनि हुँदैछ होइन, यसलाई समग्र रूपमा कसरी लिनु भएको छ यहाँले?
अब यसलाई यसरी हो, हामी व्यवसायको तर्फबाट चाहिँ जस्तो राज्यले अरू सेक्टरलाई जुन हिसाबले लगानी गरेको छैन, पर्यटन क्षेत्रलाई चाहिँ लगानी गरेको छ। यो कुराले हामी चाहिँ व्यवसायको तर्फबाट हामी चाहिँ भयङ्कर खुसी छौँ। जस्तो व्यवसाय त अरू पनि छन् नि त, होइन? अरू व्यवसायलाई भन्दा पर्यटन क्षेत्रलाई के छ भने 98मा चाहिँ राज्यले के छ भने भ्रमण वर्ष मनायो, 2011मा मनायो, अहिले 2020मा मनाइरहेछ भनेपछि राज्यले फोकस गरिरहेछ र राज्यले यो लेभलले फोकस गरिरहँदा के के पुगेनन्, एउटा पाटो फरक कुरा होला, सुधार्ने कुरा धेरै चाहिँ होलान्, तर के छ भने कमसेकम पर्यटन चाहिँ हाम्रो एउटा चाहिँ विकासको आधार हो भनेर राज्यले पहिलो प्राथमिकतामा राखेर हेरेकोमा हामी चाहिँ खुसी छौँ।
जस्तो विगतमा पनि पर्यटन वर्ष भनेर सरकारले यसरी मनाउँदै आइरहँदाखेरि यो चोटि त झन् आधार वर्ष भनेर यति हामी 2030 सम्मै अझ सरकारले मनाउने लक्ष्य पनि लिएको छ र सँगै 20 लाख पर्यटकको टार्गेट यो वर्ष सरकारले गरेको छ।
हजुर हजुर,
विगतमा मनाएका पर्यटन वर्ष सरकारले जुन प्रकारले एउटा भनौँ न व्यवस्थापन तयारी गरेको थियो, यो वर्षमा फरक के पाउनुभयो?
होइन, यसमा यसरी लिनुपर्छ। यसमा के हुन्छ भने तपाईँलाई चाहिँ जुन 1998मा चाहिँ टुरिज्म इयर मनायो, 98भन्दा 99मा अपग्रेड भएर 2000सम्म चाहिँ टुरिस्टको भोल्युम चाहिँ ऱ्यापिडली कुद्यो। त्यस पछाडि द्वन्द्वको कारणले केही वर्षहरू घट्यो, होइन? र एकैचोटि के छ भने द्वन्द्व पछाडि चाहिँ अब फेरि टुरिज्मलाई बिउत्याउनुपर्छ भनेर 2011मा जुन हिसाबले सरकारले गर्यो, त्यो 11को पनि के हो त भने 11 र 12 13 राम्रो पोजिसनमा भयो, होइन? र 14को चाहिँ मध्यान्तर र आफ्टर the earthquake के हो त भने अर्थक्विकले मुलुकलाई चाहिँ करिब करिब डिस्ट्रोय गरेको छ, नेपाल चाहिँ भ्रमणै गर्नु हुँदैन भन्ने किसिमको कुराबाट चाहिँ चलिरहेको मुलुकलाई होइन, नेपाल चाहिँ सेफ छ है, नेपाल चाहिँ सुन्दर छ है भन्ने किसिमको जुन प्रचार अभियानलाई जुन राज्यले यो हिसाबले ल्याएको छ, यो चाहिँ एउटा के छ भने हामी व्यवसायी र राज्यको लागि चाहिँ एउटा सुनौलो अवसर हो। र यसलाई चाहिँ जुन हिसाबले राज्यले लिएर आइरहेछ, हामीले चाहिँ के छ भने व्यवसायीले पनि हामीले गर्ने कुरा गरिरहेछौँ, तर हाम्रो चाहिँ चेन्जिङ कुरा चाहिँ के रह्यो त भन्दा अलिक पुरानै शैलीमै रह्यौँ कि हामी 98को शैली र चाहिँ 2020को शैली हामीले परिवर्तन गर्न सकेनौँ कि भन्ने कुरा चाहिँ एउटा क्वेसनेबल कुरा छ। हेर्नुहोस्, होइन, शैली हाम्रो धेरै चेन्जेस भएको छैन, होइन? एउटा चाहिँ बिग एनाउन्सिङ प्रोग्राम गर्ने, होइन? त्यो पछाडि त्योभन्दा अगाडि एक वर्ष अगाडिदेखि हामीले एनाउन्स चाहिँ गरेका कुराहरूलाई चाहिँ लिएर जाने र अब हामी चाहिँ के के गर्दैछौँ भन्ने किसिमको कुरा चाहिँ 2 महिना 3 महिना हाम्रा कमी कमजोर ठिक छ। भ्रमण वर्षको जुन सचिवालयले राम्रो ढङ्गले काम गरिरहेछ, सोधि पनि रहेछ, सुरु सुरुमा केही कुराहरू चाहिँ आयो त्यसमा, होइन? पोलिटिकलाइज त भइहाल्छ नि, जसको गभर्मेन्ट छ उसले उसलाई नियुक्ति गर्ने भन्ने किसिमको चाहिँ इभन पर्यटन क्षेत्रका व्यवसायीले केही अब चाहिँ अवरोधको कुरा पनि गर्नुभयो, त्यसमा आफूले नियुक्ति नपाएको हामीले तिम्रो धन्दा बोक्यौँ चाहिँ हामीलाई तिमीले किन पत्याएनौ भन्दै गर्दा पनि के छ भने भ्रमण वर्षको जसले जो व्यक्तित्वलाई तोकिया छ उहाँ पर्यटनमा कम होला तर व्यवसायिक व्यक्तित्वलाई तोकेको कारणले गर्दा स्मुथ तरिकाले गएको छ। र अर्को कुरा के छ भने जुन मन्त्रीज्यूको एउटा मन्त्रीज्यूले एनाउन्समेन्ट गर्नुभयो, उहाँको चाहिँ देहावसान पछाडि अर्को मन्त्रीज्यूको, अब अहिले आएको मन्त्रीज्यूले पनि के छ भने ऱ्यापिडली कमसेकम पनि के छ भने होइन है, कामको कुरामा चाहिँ धेरै पोलिटिकलाइज पनि गर्नु हुँदैन भन्ने हिसाबले त्यो सेक्टरका सबै व्यवसायीलाई समेट्ने कोसिस गरेको हामीले पाएका छौँ। त्यसले गर्दा होइन अब हामीले नेगेटिभ ढङ्गले लिने, पर्यटन क्षेत्रमा राज्यले चाहिँ लगानी गरिरहेछ, हामीले नेगेटिभ ढङ्गले चाहिँ जानुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन होइन। त्यसलाई पोजिटिभ ढङ्गले भएका कमी कमजोरी त जो त्यो सेक्टरमा इन्भल्भ छन् त्यो सेक्टरको इन्भल्भ भएको व्यक्तिले बताउन सक्ने हो नि त। त्यसले गर्दा हामीले कमी कमजोरी चाहिँ बताउनुपर्छ जस्तो मलाई लाग्छ। र 98 र 2020को शैली चाहिँ उस्तै भयो, त्यसलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्छ समग्रमा।
हजुर, भनेपछि नेपालमा पर्यटनको सम्भावना निकै नै अथाह छ। जस्तो यहाँले भन्नुभयो विगतमा एउटा पर्यटकहरू आइरहेको थिए, बिचमा यो द्वन्द्वको, सशस्त्र द्वन्द्वको कारणले गर्दा त्यसमा केही कमी आयो।
हजुर
अब फेरि स्थिर सरकार र हामी अहिले त हाम्रो देशमा सुरक्षा र शान्ति पनि हामी निकै राम्रो भइसकेपछि त्यो पर्यटकहरूको सङ्ख्यामा चाहिँ ऱ्यापिडली अगाडि आएकै अवस्था छ।
हो, होइन मैले तपाईँलाई भनेँ नि त, अहिले हामी धेरै अगाडिको कुरा नजाउँ। आफ्टर the earthquake हामी कहाँमा के थियो त परिस्थिति भन्दा म तपाईँलाई 2009-10 देखिको चाहिँ एउटा उदाहरण दिन्छु। 2009-10मा नेपालभित्र चाइनिजको सङ्ख्या भनेको हार्डली 4000 चाइनिजहरू चाहिँ आइरहेको थिए जम्मा होइन पर्यटकको रूपमा।
जम्मा जम्मा जम्मी। हजुर,
अब अहिले के हो त भने हामी 1 लाख प्लसभन्दा बढी चाइनिज चाहिँ नेपालभित्रिया छन् होइन। अब त्यसलाई के छ भने बढाउने कुरा त के छ भने अहिले ठिक छ, एकैचोटि चाहिँ पर्यटकहरू बढ्दैनन्, बढाउने कुरामा हामीसँग पूर्वाधार के छैन। म चाइनासँग मात्रै जोडेको कुरा यहाँ जोड्दैछु। जस्तो हामीसँग 100जना टुर गाइड चाहियो, एकैचोटि चाहिँ 4 लाख चाइनिजहरू चाहिँ आउने भएले एक चाहिँ 4 टाइम्स आउने, हामीसँग 100जना चाइनिज स्पिकिङ टुर गाइड छैनन्। त्यो ट्रेकिङ गाइड, माउन्टेन ट्रेकिङ गाइडको कुरा त हिसाबै छोडौँ। त्यसले गर्दा पूर्वाधारभित्रमा के हो त भने पूर्वाधार हामीले जे भनिरहेको छौँ के छ भने इन्फ्रास्ट्रक्चरलाई मात्रै जोडिरहेको छौँ। पूर्वाधारभित्र के हो त भने त्यो पर्यटक आइसकेपछि खुसी भएर फर्किने कुराको पूर्वाधारभित्र त्यो टुर गाइड र ट्रेकिङ गाइड पनि पऱ्यो नि त, पऱ्यो।
मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ त्यो पर्यो।
जस्तो होटलको रिसेप्सनमा आउँदै गर्दा पनि रिसेप्सनिस्टले चाइनिजमा चाहिँ उत्तर दिन सक्नु पऱ्यो नि त होइन। ठिक छ, सबै फ्लुएन्स नहोलान् होइन, तर के छ भने चाहिँ आधारशिलाको कुरामा यो रुम गयो यो पर्छ, यति बजे चाहिँ तपाईँले चाहिँ रुम छोड्नुपर्छ, यति बजे निक्लिनुपर्छ, तातो पानी चिसो पानी या त्यो टेलिभिजनका या वाइफाईका कुराहरू चाहिँ समस्या आयो भने यो नम्बरमा चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ घन्टी बजाउनु पर्छ भन्ने किसिमको कुरा त हामीले त्यो सूचना राख्न सक्ने हैसियतमा हामी हुनु पऱ्यो नि त।
तर कम्तीमा
हामी त्यो हैसियतमा पनि छैनौँ। त्यसले गर्दा हिजो शून्यमा थियो होला 98मा, 11मा 2009, 10, 11 4-5 हजार थियो, अहिले लाख बढिसकेको छ। त्यसले गर्दा पर्यटक ल्याउने कुरामा भन्दा पनि पूर्वाधार इन्फ्रास्ट्रक्चर भन्ने मात्रै छैन। हिजो हामी माउन्टेन टुरिज्ममा के छ भने गेस्ट हाउसै नहुँदा पनि के छ भने दिनको $150-200 चाहिँ तिरेर 1994, 95, 96, 97 पनि ट्रेकिङ बेच्यो हो नि त। हामीले किचन इक्विपमेन्ट जुन यहीँबाट बोकाएर लिएर गएर पोटरहरू बोकाएर लिएर गएर पनि हामीले चाहिँ खुसी बनाएर पठाउँथ्यौँ नि त। अब अहिले हामीले गेस्ट हाउस पूर्वाधार तयार गऱ्यौँ, तर परिस्थिति के भएन भने तयार गरेको पूर्वाधारभित्र पनि हामीले भने जस्तो हिसाबले हामीले सुविधा दिन सकेनौँ। हिजो जुन पोटर गाइडले बोकेर लिएर जाँदाको जतिको सुविधा पनि हामीले गेस्ट हाउसेसहरूमा, होटलहरूमा, मोटलहरूमा दिन सकेनौँ। त्यसले गर्दा ती कुरालाई हामीले कसरी सुधार्ने, अनुगमन कसले गर्ने होइन? अनुगमन गर्ने निकाय त के हो त भने पर्यटन र गृह मन्त्रालयको त चाहिँ के छ भने टायरमा काम हुनु पऱ्यो नि त, त्यो काम हुन सकेको परिस्थिति छैन। त्यसले गर्दा हामीले चाहिँ कुन ठाउँमा चाहिँ कसरी लिएर जाने, जस्तो लाङटाङ मात्रै हेरौँ, पोजिसनले के छ भने लोकेसनको हिसाबले हाम्रो प्रमोसन भएका जति पनि ठाउँ 1 2 3 4 5 होइन, 5वटा 6वटा ठाउँ पोखरा हामीले काउन्ट गऱ्यौँ, एभरेस्ट काउन्ट गऱ्यौँ, अन्नपूर्ण काउन्ट गऱ्यौँ, लुम्बिनी काउन्ट गऱ्यौँ र बाहिरका एउटा दुईवटा ठिक छ।
लुम्बिनी काउन्ट गर्यो।
व्यवसायीले के गर्यो भन्ने क्वेसन पनि आउँदा त्यसमा के छ भने जस्तो लाङटाङको चाहिँ प्रवर्धन भयो, भुइँचालोले चाहिँ सबै ध्वस्त भएको थियो, अहिले लाङटाङ चाहिँ फेरि चाहिँ पुरानै गतिमा चाहिँ इन्फ्रास्ट्रक्चर अलमोस्ट तयार भइसकेका परिस्थिति छन्। भने थप बनाउने कुरामा के छ भने ल लाङटाङमा चाहिँ एकै वर्ष चाहिँ 4 लाख पर्यटक लाने गरी चाहिँ हामीले प्रचार गऱ्यौँ भने के छ भने सीमित होटल व्यवसायीले त्यहाँको जङ्गलले अथोरिटी नदिने, त्यहाँका लोकल व्यवसायीले अरू इन्भेस्टरलाई चाहिँ इन्भेस्ट गर्न नदिने, जस्तो एभरेस्ट इलाकामा त्यो इलाकाभन्दा बाहिरको मान्छेले गएर चाहिँ लगानी गर्न नसक्ने होइन भन्ने किसिमको चाहिँ परिस्थिति भएकोले गर्दा त्यसमा पनि के अप्ठ्यारो भएको छ होइन। जो ठाउँ ठाउँमा चाहिँ मजदुर युनियनका नाममा चाहिँ दुःख दिने होइन, त्यो पाइरहेको सुविधामा के छ भने प्राइस भयङ्कर हाई बन्ने भने ती किसिमका सूक्ष्म ढङ्गले चाहिँ अध्ययन हामीले गर्न सकेनौँ होइन। आइसकेपछि पनि के हो त भने फेरि नआउने वातावरण के कारणले भयो? एयरपोर्टमा ठिक छ, हामीले वेलकमिङ गऱ्यौँ, खादा पनि लगायौँ, आज हामीले चाहिँ राम्रो ढङ्गले चाहिँ स्वागत चाहिँ पर्यटकलाई गरेका छौँ, गर्छौँ पनि। तर हाम्रो बिदाबारी हुने बेलामा चाहिँ एउटा डेस्कमा के हो त भने इम्बार्केसन फर्म भर्दै गर्दा के हो त भने एउटा डेस्कमा चाहिँ ऊ उभिएर इम्बार्केसन फर्म चाहिँ भर्नुपर्ने, अनि भरेर गइसकेपछि के हो त भने अनिखेर चाहिँ पुरा चाहिँ के छ भने कोर्टमा चाहिँ उत्तर दिए जस्तो होइन चाहिँ ढङ्गले चाहिँ क्लाइन्टहरू बस्नुपर्ने परिस्थिति छ।
होइन।
भनेपछि हाम्रो
भने म तपाईँले त्यहाँनिर के जोड्नु लाग्यो, त्यसमा के हुनु पऱ्यो भने कमसेकम पनि एयरपोर्टमा अहिले बुटिक एयरपोर्ट बन्दैछ, त्यसमा के हो त भने सुधार भन्ने किसिमको कुरा के छ त सानो कुराको चाहिँ काउन्टर हुनुपर्छ जस्तो लाग्छ। क्लाइन्ट गइसकेपछि के छ, क्लाइन्टलाई चाहिँ के छ भने फर्म चाहिँ तपाईँ यो टेबलमा आएर बस्नुहोस्, एउटा अफिसर चाहिँ त्यहाँनिर बसोस्, भिजिट नेपाल 2020 तैँले के फिल गरिस् त होइन, तेरो फिल के भयो त नेपाल भ्रमण गर्दा तेरो चाहिँ के कमी लाग्यो, तँलाई कुनै व्यवसायीले चाहिँ चिट गर्यो कि ठग्यो कि होइन, चाहिँ कुनै चाहिँ ह्यासल भयो कि, तँलाई के फिल भयो त, तेरो फिडब्याक के छ त भन्ने किसिमको त फर्म भएर गयो होइन।
के कुराको कमी लाग्यो, के चाहिँ भइदिए अझ बेटर भयो,
जाने बेलामा के छ भने कर्मचारीले चाहिँ चस्मा यहाँ तल राखेर हेरेर के छ होइन, हाम्रो जुन चाहिँ हाम्रो टेक्नोलोजी पनि हामी चाहिँ पुरानै ढराको टेक्नोलोजीबाट चाहिँ रन गरिरहेको छौँ। एक दिन दुई दिन भिसा चाहिँ सकिएको क्लाइन्ट छ भने के छ भने चाहिँ अनि बल्ल तिनीहरू चाहिँ कर्मचारीले चाहिँ अध्यागमनको कर्मचारीले कुनामा लिएर जाने सकिन्छ भने के हो त भने चाहिँ $20-50 चाहिँ त्यहाँनिर झार्ने। एयरपोर्टमा चाहिँ कर्मचारी जानलाई किन ह्याप्पी हुनु पऱ्यो, ह्याप्पी भएर कर्मचारी किन जाने? म त अर्को कुरा पनि म त्यहाँ के जोड्न चाहन्छु, वेलकमिङ भयो होइन। या कति पनि कुराहरू के उठ्यो भने हामी एयरपोर्टमा क्लाइन्ट आइसकेपछि कमसेकम पनि आधी घन्टामा एक्जिट हुने, म्याक्सिमममा 45 मिनटमा क्लाइन्ट्स एक्जिट भएर चाहिँ आइसक्ने वातावरण हामीले क्रिएसन गर्नु पऱ्यो नि त। त्यो सम्भव छ वातावरण छैन, त्यो छैन।
त्यो वातावरण छ त अहिले छैन नि।
जस्तो के छ भने मन्त्रीज्यू प्रत्येक दिन भिजिट गर्न एयरपोर्ट जानुहुन्छ, एभ्रिडे हेर्नु भएको छ एयरपोर्ट यस्तो बन्यो, ठिक छ, त्यो राम्रो कुरा। तर मन्त्रीज्यूले गृह र पर्यटन मन्त्रालयले एयरपोर्टमा दुनियाँ प्रविधि कहाँ पुगिसक्यो होइन, त्यो प्रविधिलाई प्रयोग गरेर मन्त्रालयमा हेर्ने वातावरण क्रिएसन गर्दा सम्भव हुँदैन। हरेक मोडर्न हुनु पऱ्यो।
भनेपछि अलिकति मोडर्न हुनु पर्यो, मोडर्न हुनु पर्यो।
अब के छ भने जस्तो एउटा चाहिँ पर्यटक आएको चाहिँ 2 घन्टासम्म चाहिँ बाहिर निक्लिन नसक्ने परिस्थिति हुन्छ सिजनको बेलामा।
त्यो भएपछि पर्यटकले
फेरि अर्को समस्या हाम्रो के छ भने पर्यटकको सिजनको पिरियड र हाम्रो चाडबाडको पिरियड सँगै परेपछि के छ भने त्यो पर्यटकले चाहिँ सिटै नपाउने, अनि एयरलाइन्सहरूले पनि चाप हुने सिजनमा चाहिँ फ्लाइटको कस्ट महँगो गराइदिइसकेपछि नेपाल आउनलाई एउटा पर्यटकले युरोपबाट 2000 युरो चाहिँ उसले खर्च छुट्यायो भने 1200 युरो त उसले चाहिँ फ्लाइटमै तिर्नुपर्छ, जुन कि अरू बेलामा 800 युरोमा हामीले टिकट पाउँछौँ भने सिजनको बेलामा 400 युरो चाहिँ बढी उसले थप्नु पऱ्यो भने 2000-2100 युरो उसले खर्च गर्यो भने त उसले युरोपकै डिलक्स होलिडे चाहिँ युरोपमा चाहिँ अफर गर्न सकेन भने किन आउनु नेपाल होइन।
चाप हुने मनाउन सक्नुभयो।
त्यसले गर्दा हामीले त पहिलो कुरा हाम्रो सेफ छ, सुन्दर छ र सस्तो पनि छ भन्ने कुरा हामीले देखाउन सकेनौँ भने हामी कहाँ पर्यटक ठिक छ, माउन्टेन टुरिज्मको रूपमा हबको रूपमा आउने पर्यटक एउटा ढङ्गले आउलान्। त्यसले गर्दा के छ भने पर्यटक आउनलाई चाहिँ के छ भने पहिलो त सुरक्षा नै कुरा हो, दोस्रो सुन्दरता त केही कुरा हो, तेस्रो कुरा त सस्तोको कुरा पनि रहला नि त
जस्तो त्यो मेनु हेरेर यसो हेर्दाखेरि पनि अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ देखि हामी जस्तो कम्बोडिया थाइल्यान्ड भन्दा पनि अझ महँगो भएको हो कि भन्ने पनि छ।
होइन। तपाईँलाई म भन्छु यो कुरा तपाईँले चाहिँ उठाउनुभयो, जस्तो हामी कस्टिङको हिसाबमा ठिक छ, भुटानले एक लेभलको प्राइस लिएर चाहिँ टुरिस्टलाई लिइरहेछ, $250 पर नाइट चाहिँ उसले पैसा लिइरहेछ होइन। तर इन सिचुएसनले के हो त भने हामी कम्बोडिया, भियतनाम, थाइल्यान्ड भन्दा हामी महँगोमा छ, हाम्रो रुम रेटै महँगो छ, खानाको कस्टै हाम्रो महँगो छ होइन। त्यो हिसाबले गर्दा के छ भने ट्राभलको डिस्टेन्स, फ्लाइटको डिस्टेन्स पनि के हो त भने जस्तो रसियाबाट युरोपबाट आउने डिस्टेन्स के हो त भने हाम्रोभन्दा उहाँहरूको नजिक भयो। त्यो भएपछि के त त्योभन्दा धेरै सस्तो, 200 पैसाको भ्यालु त सिङ्गल डलरको पनि त भ्यालु गर्नु पऱ्यो नि त भने 200, 300, 400 डलर चाहिँ हाम्रो चाहिँ फ्लाइटको कारणले पनि हाम्रो डिस्टेन्स चाहिँ महँगो हुने र यहाँ पनि हाम्रो फुड चाहिँ महँगो हुने होइन। अन्य ट्राभल टुरका या ट्रेकिङका डेस्टिनेसनमा पनि हाम्रो चाहिँ कस्टिङ चाहिँ महँगो भएको कारणले गर्दा के हो त भने अहिले पर्यटकले चाहिँ प्राइसको हिसाबले गर्ने हो भने के छ भने डेफिनेटली उनीहरूले थाइल्यान्ड, कम्बोडिया, भियतनाम जस्ता मुलुकहरूलाई चाहिँ रोजे। जस्तो इन्डियाकै कुरा गर्ने हो भने के छ एकोमोडेसन हाम्रोभन्दा महँगो छ होइन, तर फुडको कुरा गर्ने हो भने हाम्रोभन्दा इन्डियामा धेरै सस्तो फुडमा चाहिँ उनीहरू चाहिँ रमाइरहेछ र एकपटक भिजा दिँदा 6 महिनासम्मको भिजा दिन्छ, भिजा पहिले एप्लाई गर्नुपर्छ होइन, उसको केही प्रावधानहरू टाइट छन्, तर इन्ट्री भइसकेपछि के छ भने 6 मन्थसम्म उसले चाहिँ इन्डियामा बिताउन सक्छ होइन। जस्तो ट्रान्सपोर्टेसनको कुराहरू पनि उसलाई सस्ता भयो, बस गर्नेले बस गर्छ, ट्रेन गर्नेले ट्रेन गर्छ, हामी कहाँ त्यो सुविधा पनि छैन। त्यो भएको कारणले गर्दा के छ भने हाम्रो राज्य चाहिँ जुन इम्पोर्टका आधारमा चाहिँ राज्य चलिरहेको कारणले गर्दा ट्रान्सपोर्टेसन व्यवसायले पनि एउटा चाहिँ त्यो पाउनुपर्ने सुविधा पाइरहेको छैनन्। एउटा बस भित्राउनु पऱ्यो भने 60, 65, 70 लाख नर्मल खालको बसलाई चाहिँ 60-70 लाख रुपियाँ चाहिँ इन्भेस्ट गर्नुपर्छ भनेपछि उसले उठाउनलाई पनि त के छ भने त्यो अनुसारले त कस्टिङ गर्नु पऱ्यो भने व्यवसायलाई हिजो दिएको थियो, 5 वर्ष व्यवसाय पुगेको व्यवसायले यो किसिमको ट्रान्सपोर्टेसन चाहिँ इन्ट्री गराउँदै गर्दा भित्राउँदै गर्दा भन्सार छुटको सुविधा छ। अहिले भुटानमा छ, भुटानले टुरिज्मलाई हेरिरहेको छ, कुनै व्यवसायीले म गाडी किन्छु भने पनि राज्यले त्यो सुविधा दिएको छ। अब अहिले हाम्रोमा त के छैन भने त्यो पहिलो कुरा सुविधै छैन। सुविधा पाइहाल्ने परिस्थिति भइयो भने पनि के हो त भने 1/3 चाहिँ रकम तपाईँलाई म यो टेलिभिजन मार्फतबाट व्यक्तिगत रूपमा तोक्न सक्दैन, 1/3 चाहिँ रकम चाहिँ के छ अन्डर टेबल चाहिँ खर्च नगरिकन चाहिँ त्यो सुविधा पाउन सक्ने परिस्थिति पनि रहँदैन होइन। जस्तो हामीले भ्रमण वर्ष मनाइरहेको छौँ, एउटा गाडी हामीले यहाँ फुल रेटमा किन्यो, राज्यले त्यो सुविधा दिएको छैन भने पर्यटक नम्बर प्लेट इन्ट्री गर्नु होइन, उपत्यकाबाट त्यो बन्द गरिदिने, पोखरा पुर्याइदिने होइन। अहिले बन्द गरे, बन्द किन गर्नु पऱ्यो? यदि यसले पर्यटक बोक्दैन भने त्यसलाई नदिँदा भइहाल्यो, यसले बोक्छ भन्ने किसिमको ठिक छ। हामी अनुगमनमा छौँ, तपाईँ अनुगमन फाइनल भइसकेपछि तपाईँले गाडी मैले यो ढङ्गले गाडी बुक गर्दैछु होइन, एउटा एप्लिकेसन त्यहाँ राखेपछि होइन तपाईँ व्यवसाय हो कि होइन, म चाहिँ पर्यटकका सुविधाका लागि मैले गाडी बुक गर्दैछु भनेपछि त्यो अनुगमनले उहाँहरूको अथोरिटी पछाडि त हामीले पैसा खर्च नगरिकन चाहिँ हामीले टुरिस्ट नम्बर प्लेटको गाडी पाउनु पऱ्यो नि त।
भनेपछि हाम्रोमा अनुगमनै फितलो छ।
त्यो सुविधा छैन। इच एन्ड एभ्रीवेयर तपाईँको चाहिँ के छ भने बिना पैसा काम हुँदैन। हेर्नुहोस्, इच एन्ड एभ्रीवेयर। अरू व्यवसायीको पनि त्यो पीडा होला, हामी पर्यटन व्यवसायको पनि परिस्थिति के छ भने म तपाईँलाई अर्को कुरा के जोड्छु भने ठिक छ, अहिले राज्यले चाहिँ एउटा कुरा के राख्यो भने 5 करोडभन्दा तल्लो लगानीकर्ताले चाहिँ नेपालमा लगानी गर्न राम्रो कुरा लिएर आएको छ, तर सिचुएसन के छ भने तपाईँ पर्यटकीय क्षेत्रमा गएर हेर्नुहोस्, कार्यान्वयन छैन होइन।
त्यसलाई कार्यान्वयन गर्न सकिन्छ त?
त्यो चाहिँ के हो त भने अब 5 करोडभन्दा तल्लो लगानीको क्षेत्रमा नेपालकै व्यवसायीले लगानी गर्न सक्छन्। लगानी दिने हो भने विदेशीबाट ल्याउने हो भने ठुलो लगानी चाहिँ लिएर आउनु पर्यो।
त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन त?
अब तपाईँलाई म त्यो व्यवस्था छैन। अब अहिले के छ भने चाइनिजहरूले आएर रेस्टुरेन्ट खोलेका छन्, त्यो रेस्टुरेन्टभित्र सक्दा उनीहरूले फुड पनि चाइनाबाट लिएर आएका छन्। त्यो रेस्टुरेन्टभित्र एउटा भाँडा मान्ने वर्कर पनि नेपालीले काम पाउँदैन भने त्यो किसिमको इन्फ्रास्ट्रक्चरमा चाहिँ सानो लगानीको के अर्थ भयो? पर्यटनमा भएको लगानी त नेपालीले चाहिँ रोजगारी त पाउनु पऱ्यो नि त। रोजगारी के गर्नु त उहाँहरूले खोलेको व्यवसायमा उहाँहरूको टिम मेम्बर फ्यामिलीभित्रैबाट के छ भने भिजा लगाएको छ, उहाँहरूले काम गर्नुभएको छ, त्यसको अर्थ के होइन? र यी किसिमका चाहिँ दुरावस्था भइरहँदाको परिस्थितिमा के हो त भने हामीले चाहिँ के छ भने पर्यटकका नाममा पर्यटक चाहिँ भित्रमा कोसिस गरेर मात्रै हुँदैन, त्यो त कुन ठाउँमा के कमजोरी भएको छ।
त्यो सच्याउनु पर्यो।
भिजिट नेपाल 2020ले एउटा पोर्सनमा हेर्ने होला भने मन्त्रालयले हेर्नु पऱ्यो नि त, यो ठाउँमा यो अप्ठ्यारो भएछ, यो ठाउँमा यो अप्ठ्यारो भएछ होइन, त्यो अप्ठ्यारोलाई चाहिँ गाँठो फुकाउने काम चाहिँ राज्यले गर्नु पऱ्यो। अब अर्को कुरा ठिक छ, ठुलो लगानीकर्ता आयो होइन, म चाहिँ 50 करोड 1 अरब लगानी गर्छु, मलाई चाहिँ दियो भन्दै गर्दा त के छ भने उसले निवेदन दिने ठाउँमा एक ठाउँमा निवेदन दिइसकेपछि ऊ 17 ठाउँमा धाउनु पर्ने परिस्थिति निर्माण गर्नु भएन नि त।
यसले गर्दा नि वितृष्णा बढायो हो।
यसले विदेशमा लगानीकर्ता किन आउँदैनन् मुलुकमा भन्दै गर्दा के छ भने पहिलो कुरा हिजोका लगानीकर्ताहरूसँग सोध्न जान्छन्, कमाएको पैसा बाहिर लाने परिस्थितिमा भयङ्कर दुविधा छ, मुद्दै मुद्दा लड्नु परेको छ। हेर्नुहोस् लफडा कहाँ भएको छ हेर्नुहोस् त। अब अहिले तपाईँलाई म भन्छु राज्यभित्रको लफडा के छ? अब ठिक छ, म व्यवसायको पक्षमा चाहिँ मात्रै बोले होइन, लफडा कहाँ छ भन्दा ठुलो लगानी आएको व्यवसायमा जस्तो पर्यटन केबल कार चाहिँ जुन अहिले चाहिँ भालेश्वरसम्मको चाहिँ चन्द्रगिरीमा चाहिँ केबल कार हो, सबैभन्दा 4 महिनासम्म मिडियाले त्यसलाई चाहिँ खेद्यो, राज्यले त्यसलाई संरक्षण गरेन होइन। हिजो कि आखिर त त्यो ठाउँ त के हो त भने अकाइन्ड अफ कालीझारो चाहिँ उम्रिने चाहिँ डाँडो नै हो। ठिक छ, मेरो पर्सनली रूपमा चिन्जान नहोला चाहिँ चन्द्र ढकालजीसँग, तर के हो त भने उहाँले एउटा कालीझार उम्रिरहेको डाँडालाई कन्सेप्ट क्लियर गरेर मन्दिरलाई पुनर्स्थापना गरेर नेपाली आन्तरिक पर्यटकहरू जाने व्यवस्थापन चाहिँ गर्नु होइन। त्यो उहाँले लिने कुरा पनि के छ भने ठिक छ तपाईँ यो ढङ्गले लिनुहोस् भन्ने कुरा सल्लाह हुँदैन होइन। एउटा गेस्ट हाउसको रूपमा लिएर ठुलो होटल बनायो भन्ने राज्यले पनि पेल्ने, मिडियाले पनि पेल्ने, अनि उहाँले अर्को ठाउँमा किन लगानी गर्ने? जस्तो कालिन्चोकमा चाहिँ केबल कार भन्यो, पर्यटक त विदेशी मात्रै पर्यटकको रूपमा हामीले नल्याउँ न, तर त्यो पनि के हो त भने विवादित बन्न गयो। कुनै ठुलो होटल आउँछ त्यो विवादित बन्न जान्छ भनेपछि विदेशीले लगानी कसरी गर्छ?
विवादित किन बन्छ त? त्यसका पनि त कारणहरू होला नि।
विवादित किन बन्छ भन्दा हामी मानसिकतामै करप्टेड छौँ, मुलुकमा डाटाबेस छैन। डाटाबेस नभएपछि के हो त भने अहिले चाहिँ म तपाईँलाई अलिकति पर्यटनभन्दा बाहिर गए जस्तो तपाईँलाई अनुभूति होला, तर लगानी हामीले के छ भने कर्मचारीभित्रको डाटाबेस राख्न सकेनौँ। हामीले लिडरसिपलाई नेतालाई मात्रै गाली गऱ्यौँ, नेताले चाहिँ 20 करोड रुपियाँ भ्रष्टाचार गर्यो भने हामीले गऱ्यौँ, तर कर्मचारीभित्रको करप्सनलाई हामीले कन्ट्रोल गर्नै सकेनौँ।
त्यसले गर्दा के छ भने एभ्रिवेयर बिना पैसा उहाँहरूले काम नगर्ने परिस्थिति सिर्जना भएको छ। त्यो कुरालाई निष्पादन कसरी गर्ने?
भनेपछि तल्लो तहमै अनुगमन हुन सकेन, तल्लो तहमै सच्याउन सकेन,
अनुगमन हुनु पर्यो, होइन एउटा दुईटा घटना त आएछन्, जस्तो खर्राले दसौँ करोड रुपियाँ कमायो, अहिले एक दुईमा आएछन्। करप्टेडहरूलाई त के छ भने चाहिँ समाजबाटै बहिष्कार हुने परिस्थितिको सिर्जना गर्नु पर्यो। जोसँग पैसा छ त्यो चाहिँ भयङ्कर ठुलो मान्छे भन्ने किसिमको मानसिकता हामीले जुन नैतिक शिक्षालाई हामीले चाहिँ कोर्सबाट हटायौँ त्यस पछाडि आएको उपज जस्तो लाग्छ। त्यसले गर्दा त्यो कुराले के गर्छ, पर्यटनमा पनि अप्ठ्यारो पारिरहेछ। दसौँ करोड, बिसौँ करोड, पचासौँ करोड लगानी गर्छु आएको, विदेशी लगानी गर्छु भनेर आएको चाहिँ लगानीकर्तालाई के हुनु पर्यो भने एउटा एप्लिकेसनमा उसले देखाएको सोर्सका आधारमा कुन कुन मन्त्रालयको काम हो, सेन्ट्रल टेबलबाट हुनुपर्छ, मुक्त तरिकाले काम गर्ने वातावरण भयो भने अर्थ राख्छ नि त, निर्माण गर्नु पर्यो।
झन्झट मुक्त खालको त्यो वातावरण चाहिँ सरकारले निर्माण गर्न पर्यो।
होइन कर्मचारी लेभललाई आम्दानी हुन्छ, उहाँहरूको चाहिँ त्यो परिस्थिति सिर्जना हुन्छ भने त्यो लगानी गर्न नसक्नेलाई पनि उहाँहरूले अथोरिटी दिनुभएको छ। सानोतिनो होटल चाहिँ गेस्ट हाउसहरू चलाएर विदेशी बसिरहेछन्, त्यो पनि आएको वहीँ कहाँ बस्छ, वहीँ कहाँ खान्छ, अरू नेपालीले त पाउने सुविधा पनि छैन। अझ कतिसम्म भएको छ भन्दा ट्याक्सबाट या कुनै संयन्त्रबाट अनुगमनमा गयो भनेदेखि त चाहिँ के छ भने लखिटेर भाग्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ। त्यसले गर्दा हामीले विभिन्न कुरामा चाहिँ चेन्जेस गर्नुपर्ने किसिमका कुराहरूमा के छ भने जस्तो भुटानले पर रात $65 चाहिँ उसले रोयल्टी लिन्छ, हामीले चाइनिजलाई भिजा फ्री दिएको छौँ, ठिक छ, भिजा फ्री दिने कुरा राज्यले दिएको छ, कहिलेसम्म दिने त? 2020सम्म दिने। 21बाट हामीले के गर्नु पर्यो, भिजा यो $50 पनि होइन, $60 पनि होइन, हामीले भिजा फी एराउन्ड $100 राख्दा पनि हुन्छ। तर त्यो $100 भित्रको कुरा के हो त भने राज्यलाई कति जाने, $40 जाने पर व्यक्ति, बाँकी रहेको 10 देखि $15 चाहिँ के हो त भने यही भिजिट नेपाल 2020 जस्तो सचिवालयले के हो भने तिमीले इन्टरनेसनल्ली एडभर्टिजमेन्ट गर है, बिग्रेको पर्यटकीय क्षेत्रहरूलाई मात्रै पनि के हो त भने त्यसभित्र पनि डिभिजन गरेर राज्यले हेर्न सक्दैन, वडाले हेर्न सक्दैन, यो ठाउँमा तिमीले लगानी गर है भन्ने किसिमको चाहिँ कुरा हामीले नराख्ने हो भने भोलि बिना प्रचारको त पर्यटक थपिँदैन नि। त्यसले गर्दा सधैँ फ्रीमा दिएर मात्रै पर्यटक आउँछ भन्ने मानसिकता पनि हामी चेन्ज गर्नुपर्छ भन्ने कुरा
अब यहाँले पर्यटक यो प्रवर्धनकै कुरा उठाइरहँदाखेरि अब पर्यटन बोर्डले एउटा फोकस केमा गर्नुपर्ने, मार्केटिङमा पनि अहिले पनि त्यो ब्रोसर बाँडेको भरमा पर्यटकहरूलाई लोभ्याउन सक्ने यो एउटा पुरानो स्टाइल भइसक्यो।
हो। हजुर
अब एउटा विश्वलाई हेर्नु भने विश्व डिजिटल मार्केटिङमा गइसकेको अवस्था छ होइन।
गइसक्यो, हजुर हजुर
अहिले यद्यपि यही हामीले आज औपचारिक उद्घाटन गरिरहँदाखेरि पनि विभिन्न ठाउँमा चाहिँ त्यो राखिएको पनि छ होइन, हाम्रो देशभित्र के के छन् ती सबै ठाउँ ठाउँमा राखिएको छ, पर्यटकहरू हेर्न सक्छन् होइन।
हजुर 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 हजुर।
अब डिजिटल मार्केटिङको हिसाबमा चाहिँ कसरी जाने त?
अब तपाईँलाई म एउटा सानो आधार दिन्छु। डिजिटल मार्केटिङको कुरामा जाँदा हामीसँग अहिले IT college कतिवटा छन्, उपत्यकाभित्रका IT college होइन, या उपत्यका बाहिरका IT कलेजहरूलाई के छ भने विद्यार्थीले पाउने प्र्याक्टिकल कुरामा चाहिँ हामीले नेपालको पर्यटन प्रवर्धन र नेपालका प्रोडक्ट प्रवर्धन, म अहिले पर्यटनलाई मात्रै जोड्दिनँ। अब अहिले तपाईँलाई मैले प्रोडक्ट किन जोडेको भन्दा अहिले चाइनाबाट आउने केही पर्यटकहरू राम्रै नम्बर अफ ट्याक्सको पर्यटकहरू के छ भने नेपालको अर्ग्यानिक चिजहरू, नेपालको जडीबुटीहरू किन्नका लागि तपाईँले अहिले ठमेल क्षेत्रमा हेर्नुभयो भने हिमालय भन्ने इन्डियाको चाहिँ प्रोडक्टको चाहिँ सोरुम नै देख्नुहुन्छ, किनकि उहाँहरूले मन पराउनु भयो। अहिले चाहिँ त्यो सोरुमको सेल्सका लागि मात्रै चाहिँ र आयुर्वेदिक अरू जडीबुटीको मात्रै प्रोडक्ट चाहिँ चाइनिजहरूले नै पसल राखेको परिस्थिति छ। त्यो भएको कारणले गर्दा के छ भने प्रोडक्टको र पर्यटनको दुईटै किसिमको चाहिँ हामीले मार्केटिङ गर्नुपर्छ र त्यो मार्केटिङलाई ऱ्यापिड लिएर जानका लागि त के हो त भने यहाँ भएका कलेजका स्टुडेन्टले गर्ने प्र्याक्टिकल कति हो त, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना एक्सपर्टिज राखेर यो ढङ्गले तिमीहरूले प्रमोसन गर्नुपर्छ। अब अहिलेको कुरा आएर जोडी हेर्नुहोस्, अहिलेको मैले जोडेको कुरा के हो भने भाषा, त्यो त चाइनिजमा लेख्नु पऱ्यो, त्यहाँ लेखेर मात्रै पनि भएन, त्यहाँ पनि सुहाउँदो लेख्नु पऱ्यो।
कम्युनिकेसन
फेरि चाइनिज भाषा चाहिँ म चाइनिज भाषा स्पिकिङ त होइन, तर के छ भने अलिकति टोन चाहिँ फरक भयो भने उल्टो अर्थ जाने भाषा हो भन्ने शब्दको लाग्ने भएको कारणले गर्दा त्यो किसिमको हामीले एक्सपर्टिज चाहिँ उ गर्न सकेनौँ भने त्यसले पनि अर्थ दिँदैन।
शब्दको अर्थको अनर्थ लाग्ने।
त्यसले गर्दा ती विद्यार्थीहरूलाई के छ भने हामीले ठिक छ इन्सेन्टिभ उनीहरूले पाउने कुरा त के छ भने पढ्ने खर्च त त्यहाँबाट निक्लिने गरी उनीहरूले प्र्याक्टिकल गर्न पाउन्न। प्र्याक्टिकल भनेको चाहिँ सधैँ फ्रीमा हो भन्ने किसिमको कुरामा हामीले चाहिँ जुन सोचाइ हो त्यो सोचाइ हुँदाखेरि चाहिँ उनीहरूले लगानी गर्न सक्दैन, विद्यार्थीले चाहिँ उसले चाहिने पूर्वाधार तयार गर्न नसक्ला भने त्यो तयारी गरेर हरेक अफिस र हरेक होटललाई एउटा के छ भने ल दर्ता गर्दै गर्दा कमसेकम पनि तेरो प्रमोसनको लागि, तपाईँको व्यवसायको प्रमोसनको लागि हामीले चाहिँ यी कलेजबाट यी विद्यार्थीहरू आउँछन्, तिनलाई चाहिँ तपाईँले चाहिँ टाइम कन्ज्युम गर्नुहोस्, एउटा टेबल दिनुहोस्, उनीहरूलाई चाहिँ कामको एउटा आइडिया दिनुहोस्, प्रमोसन डिपार्टमेन्ट चाहिँ भन्ने किसिमको चाहिँ राख्नुहोस् भन्ने किसिमको परिस्थिति सिर्जना मात्रै गर्ने हो भने त्यसले ठुलो अर्थ राख्छ। त्यो मध्येमा के छ भने 1000-2000 विद्यार्थी पढ्छ भने प्रत्येक 40जना विद्यार्थी मध्येमा एउटा इन्स्ट्रक्टर उहाँहरूभन्दा पनि मोर एक्सपर्टिज चाहिँ इन्टरनेसनली चाहिँ हायर गरेर लिएर आएर उनीहरूलाई स्यालेरी दिएर गराउने हो भने हामीले अन्त जानै पर्दैन, मार्केटिङ त्यही हुन्छ।
मार्केटिङ त्यहीँबाट हुन्छ।
अब दोस्रो कुरा के छ भने हिजोको ढर्रा जुन थियो 98को ढर्रा शैली अहिले पनि त्यही छ होइन। त्यो शैलीलाई हामीले चेन्जेस कसरी गराउने, जस्तो इन्टरनेसनल स्टलहरूमा हामी जान्छौँ कस्तो फिल हुन्छ भने हामी नेपालबाट आएको भन्ने बित्तिकै के हुन्छ भने जस्तो थाइल्यान्डको र चाइनाको स्टल नेपालको सँगै, जस्तो एसिया भन्ने बित्तिकै त्यहाँ पनि एसियालाई एक ठाउँमा राखेको हुन्छ, उनीहरूले चाहिँ यहाँको कल्चरल डान्सदेखि लिएर सबै सब चाहिँ उहीँ गएर लाइभ नै प्रस्तुति गर्छन्। हाम्रो चाहिँ के हुन्छ भने एउटा टेबलमा पनि दुईजना मान्छे दुईतिरबाट बसेर ब्रोसर बाँड्नु पर्ने परिस्थिति रहन्छ। भनेपछि त्यसलाई त चेन्ज गर्नु पऱ्यो नि त। हामीले ठिक छ चाइनाको जतिको दिन सक्दैनौँ भने थाइल्यान्डको जति त दिनु पऱ्यो भने कुन कुन कलाकारहरूलाई उत्रेपछि दिनु पऱ्यो भने त्यसमा अलिकति बढी खर्च लाग्ला त्यो त हेर्नु पऱ्यो भने नम्बर अफ प्याक्स टुरिस्ट बढेको ठाउँमा त त्यो दिनु पऱ्यो नि त।
कम्पिटिसनमै उत्रेपछि त सेवा पनि त दिनु पर्यो नि त।
अहिले नम्बर अफ प्याक्स टुरिस्ट कहाँ कहाँबाट आइरहेछ, जस्तो चाइनाबाट आइरहेछन्, अमेरिकाबाट आइरहेछन् होइन।
अहिले लेटेस्ट हो,
लेटेस्टको कुरामा के हो त भने चाइना र इन्डिया पछाडिको एक हिसाबले गर्ने भने विदेशी पर्यटक अमेरिकाबाट सबैभन्दा बढी आएको छ भने त्यहाँको मार्केटिङ शैली त हामीले बढाउनु पऱ्यो नि त, मोडर्नाइज गर्नु पऱ्यो होइन।
अलिकति मोडर्नाइज पनि गर्नु पर्यो।
त्यो ढङ्गले चाहिँ हामीले लिएर जानु पऱ्यो, मोडर्नाइज गर्नु पऱ्यो। हाम्रो कला कौशल हामीले त्यहाँ प्रस्तुत गर्न सक्ने ढङ्गले हामीले चाहिँ मान्छेहरू चाहिँ कलाकारहरू लिएर जानुपर्ने हो कि होइन, त्यो सेक्टरको एक्सपर्टिजहरू लिएर जानुपर्ने हो। माउन्टेनिङ सेक्टरका चाहिँ हिमाल चढेका या 8848 मिटर माउन्ट एभरेस्ट चढेकाहरूलाई चाहिँ यो वर्ष तपाईँहरूलाई चाहिँ ठिक छ अमेरिकाको यो सिटीमा चाहिँ हामीले 100जना माउन्ट एभरेस्ट चढिसकेका व्यक्तित्वहरूलाई एउटा मञ्चमा उपस्थित गराउँदैछौँ भन्ने किसिमको एउटा एनाउन्समेन्ट दिने हो भने के हुन्छ,
त्योसँग त्यो फिल्डसँग रिलेटेड इन्ट्रेस्ट भएको मान्छेहरू पक्कै त्यहाँ पुग्छन्।
इन्ट्रेस्टेड मान्छेहरू त चाहिँ भिजिट गर्न जान्छन् नि त, आउँछन् नि त। अब अहिले के छ भने हिजो एभरेस्ट चढेकाहरू पनि के छ भने हामीले डाटाबेस राखेर त्यो प्रमोसनमा चाहिँ तपाईँ उपस्थित भइदिनु पऱ्यो भन्ने किसिमको कुरा बढ्न सक्छ नि त।
सम्भावना दूत जसरी पनि त हामीले नियुक्त गर्न सक्छौँ नि होइन?
त्यो चाहिँ के हुन्छ भने दुईवटा सम्भावना दूत चाहिँ हामीले नियुक्ति गरेका छौँ, उहाँहरूले काम के गर्नु भएको छ, शैली छैन नि त। हाम्रो जस्तो पोस्टरिङ गर्न त अन्तर्राष्ट्रिय जगतमा त पाइँदैन हेर्नुहोस् होइन, भिजिट गर्न त पाइँदैन। Some of the day some of the places, त्यो पनि टाइम किनेर वडाबाट टाइम किनेर टाइम मागेर त्यहाँ प्रस्तुति दिने हो भने त्यो कुरामा उहाँहरू कति लाग्नु भएको छ, उहाँहरूको आफ्नो रोजी रोटी छोडेर उहाँहरू त्यसमा लाग्नु भएको छ कि छैन भन्ने किसिमको कुरा खतरा। अर्को राज्यले जुन अहिले ल्याइरहेको छ जस्तो हरेक मजदुर बाहिर जाँदै जाँदा 2020को लोगो टी सर्ट लाउनु पर्ने एउटा प्रेसर ग्रुप हो, तर सबै कुरा हो, रेभिडेन्स पनि उसैले पठाउनु पर्ने, भिजिट 2020को प्रचार पनि उसैले, खतरा कुरा छ नि त, उसैले गरिदिनु पर्ने, दोहोरो जिम्मेवारी होइन, प्रेसर क्रिएट गरिदिने, त्यो चाहिँ लाएर चाहिँ जानै पर्ने अनिवार्यता।
दोहोरो जिम्मेवारी।
त्यो चाहिँ करिब करिब के हो त भने त्यसभित्रलाई अलिकति चाहिँ अलिक चेन्जेस गराउन सके भए बेटर हुन्थ्यो। जस्तो हामीले चाहिँ दुबईमा मार्केटिङ गर्नुपर्छ भने अहिले त वर्कर मात्रै छैन नि त दुबईमा त, त्यहाँ पनि नेपालीहरू पनि बिजनेसमा इस्टाब्लिस भइसकेका छन् होइन। त्यो इस्टाब्लिस बिजनेसम्यानहरूको डाटा निकालेर तपाईँहरू यो ढङ्गले काम गरिदिनुहोस्, हामी यो ढङ्गले लगानी गर्छौँ भन्ने किसिमको कुरा लिएर आउनुपर्छ। अन्तिममा जहाँ पनि कुरो कहाँ जोडिन्छ भने करप्सनमा गएर जोडिएको छ, त्यो पैसा सही सदुपयोग भयो कि भएन भन्ने किसिमको त कर्मचारीको डाटाबेसमा जाला। अब धेरै कुराहरू चाहिँ सिस्टममा आइरहेछ, अब 5, 7, 10 वर्ष पछाडि पुग्ला, तर के हो त त्यो कर्मचारीले त्यहाँ लगानी गर्यो कि गरेन, या त्यो लगानी नगरिकन त्यो पैसा चाहिँ आफ्नो पर्सनलाइज गरायो कि भन्ने किसिमको चेकिङ गर्ने संयन्त्र हामीसँग नहुँदासम्म के हो त भने उहाँहरू अहिले के हो त भने डराउने, लगानी गर्नलाई पनि डराउने परिस्थिति सिर्जना भएको छ। र विज्ञापनको कुरा पनि के हो त भने हामीले अमेरिकामा युरोपमा गर्नलाई हामीलाई के छ भने त्यहाँको जुन ग्राहक उत्पादन त्यहाँको चाहिँ को हिसाबले हामीले गर्न सक्दैनौँ, किनकि ह्युज इन्भेस्टमेन्ट गर्नुपर्छ भने चाहिँ अब हामीले हाम्रै छिमेकी मुलुकबाट पर्यटक किन नखोज्ने भन्ने किसिमको क्वेसन हो मेरो चाहिँ होइन। जस्तो अहिले हामीले इन्डिया र चाइनालाई हेरिरहेछौँ होइन, जस्तो इन्डिया र चाइना हामीले चुकेको कुरा के हो त भने जस्तो हामीलाई अर्थक्वेक पछाडि चाइना र इन्डियाले हामी यति सहयोग गर्छौँ भन्नु, रकम त गर्छु भनेको रकम त राज्यले गर्थ्यो होला नि त। हामीले चाहिँ कमसेकम पनि के हो त भने हाम्रो यी किसिमका विज्ञापन छन्, तपाईँहरूले कमसेकम पनि हाम्रो यति रकम बापतको चाहिँ पैसा नआइपुगेको या चाहिँ त्यो भन्ने किसिमको कुरा पनि आइरहेछ भने यो किसिमको विज्ञापन चाहिँ योबाट कटिने गरी चाहिँ हाम्रो चाहिँ त्यहाँ विज्ञापन तपाईँले चाहिँ यी मिडियामा गरिदिनुहोस् भनेको मार्केटिङ शैली हुन्थ्यो।
यो पनि एउटा मार्केटिङको अर्को अप्सन हुन सक्छ।
सही हामीले लियौँ, माग्यौँ, दिने पनि उहाँहरूले घोषणा गर्नुभयो, हामीले लिन पनि सकेनौँ भने त्यो बेलामा हामीले किनभने त्यो चाहिँ किन हुन सकेन भन्दा इच एन्ड एभ्री डे मन्त्रालयका सचिव स्तरको छलफल हुन नसक्नु, इच एन्ड एभ्री डे meeting हुन नसक्नु, सेन्ट्रल कलेक्सनमा एक द्वार प्रणालीबाट यति करोडभन्दा माथिको व्यवसाय गर्ने व्यवसायीले या पर्यटन व्यवसायीले लगानी गरेको छ भने उसले एक ठाउँमा निवेदन दिएर उसले सोर्स खुलाएको बखतमा उसले चाहिँ त्यहाँबाट सुविधा पाउन नसक्नु। त्यो सुविधा दिएपछि त के हो त भने खरदारदेखि सचिवसम्मको हिसाब किताब त टुङ्गियो, उहाँहरूको त कमाइ बन्द भएन, बन्दै भयो नि त।
पारदर्शी भयो।
बन्दै भएपछि के हो त भने त्यो कुरामा कर्मचारी लेभलले मन्त्री लेभललाई चाहिँ असहयोग गरेको परिस्थिति रहन्छ। त्यसका बावजुद पनि जुन हिसाबले यो सरकारले पर्यटन मन्त्रीजीले कोसिस गर्नुभएको छ, त्यो कोसिस चाहिँ हामी व्यवसायीले चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
अब यसमा निजी क्षेत्र र सरकारको सहकारिता, एक्लै सरकारको अथक प्रयासले यो सफल हुनेवाला छैन, निजी क्षेत्र चाहिन्छ नै होइन।
हजुर, छैन,
यसमा चाहिँ कसरी गएको छ सरकार? कतिपय कुरामा चाहिँ गुनासाहरू पनि आइरहेको थिए होइन?
होइन, सरकारले गर्दै गरेको छैन, हामीले केही पाइनौँ भन्ने कुरा त मैले भने नि त, अरू सेक्टरलाई छोडेर पनि पर्यटनलाई दिएको छ, यो भयङ्करै हो। तर राज्यले दिने कुरा के हो त भने लगानीकर्ता आउनेदेखिका लिएर विज्ञापनको कुरा पनि म फेरि जोड्छु। बङ्गलादेशको जनसङ्ख्या अहिले एराउन्ड 17 करोडदेखि माथि एराउन्ड 19 करोड पुगिसक्यो। अहिले बङ्गलादेशले के गरिरहेको छ भन्दा टेक्सटाइल कपडा उद्योग चाहिँ युरोपदेखि अमेरिकासम्मको उसले जिम्मा लिएर यहाँबाट चाहिँ प्रोडक्सन गरिरहेछ। हामीले लगाउने नर्थ फेसको ज्याकेट कि चाइनामा बन्छ, कम्पनी कुन देशको हो थाहा छैन, कि बङ्गलादेशमा बन्छ। र उसकोमा चाहिँ 5 वर्ष अगाडिसम्म के हो त भने Saudi Arab, Qatar, Malaysia Nepali कामदार पछाडि मात्रै बङ्गलादेशीहरूले भूमिका पाउँथे। यो गएको 5 वर्षमा उसले ऱ्यापिड यत्रो प्रगति गरिसक्यो, पैसा चाहिँ भित्रिएको छ। हाम्रो विज्ञापन बङ्गलादेशमा कुन ढङ्गले गर्ने? ठिक छ, उहाँको राष्ट्रपति आउनुभयो, भिजिट गर्नुभएको छ, त्यसले अर्थ राख्छ। जस्तो इन्डियाको राष्ट्रपति आउनुभयो,
तर त्यस पश्चात चाहिँ के कति फरक आयो, परिवर्तन के आयो भन्ने कुरा महत्त्व राख्छ।
फरक आएको छ, तर हामीले ऱ्यापिड लिएर जानु पर्यो। अब पैसा चाहिँ हामी युरोपको पैसा नेपालमा भित्राउनलाई हाम्रो कस्टिङ महँगो हुनसक्छ। त्यसले गर्दा थोरै लगानी गरेर धेरै भित्राउनको लागि, धेरै होइन, धेरै पनि होइन, तर थोरै, सबैभन्दा थोरै लगानी गरेर अलिकति धेरै भित्राउनको लागि हामीले इन्डिया, बङ्गलादेश, चाइना, हाम्रा छिमेकी मुलुकहरूमा हामीले चाहिँ विज्ञापन बढाउनै जरुरी छ। र स्पेसल्ली म यो तपाईँ आज भिजिट नेपाल 2020 को नयाँ वर्षको दिन एनाउन्समेन्ट चाहिँ प्रोग्राम हुँदैछ होइन, करिब करिब तयारीको अन्तिम चरणमा पुगेको छ। म विनित भएर के आग्रह गर्छु भने हामीले इन्डिया र चाइनालाई जुन हिसाबले हेरिरहेको छौँ, बङ्गलादेशलाई पनि हेर्नुपर्छ है।
समान नजर।
त्यसलाई के छ भने सम्मानजनक मात्रै होइन कि आक्रामक ढङ्गले बङ्गलादेशमा चाहिँ विज्ञापन चाहिँ त्यहाँ पर्यटनको लागि चाहिँ हामीले विज्ञापन गर्नुपर्छ। त्यसले के हो त भने हामीले चाइनाबाट 1लाई 4 पुर्याउन सक्छौँ, इन्डियाबाट 1.5लाई हामी 6 पुर्याउन सक्छौँ होइन। तपाईँको के छ भने बङ्गलादेशबाट 20, 25, 30 हजारबाट हामी 2 लाख पुर्याउन सक्छौँ, सम्भावना त्यो परिस्थिति छ। त्यसलाई चाहिँ कसरी लिएर जाने, जस्तो इन्टरनेसनल फ्लाइटहरूलाई पनि त्यहाँको रुट चाहिँ कसरी मिलाउन सकिन्छ त्यो कुरा पनि सोच्नु पऱ्यो होइन। ती कुरालाई लामा गर्नु पऱ्यो।
लामो दूरी भएका पर्यटकलाई पनि मध्यनजर गर्नु।
जस्तो चाहिँ हामीले बङ्गलादेशलाई ट्रान्जिट बनाएर चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतको एउटा गर्छौँ, भोलि एयरक्राफ्टले पनि राख्ने बेलामा त उसको प्लेन त भरिनु पऱ्यो नि त। भर्नको लागि के छ भने पर्यटक पनि ओहोरदोहोर होस्, विद्यार्थी पनि होस्, कामदार पनि होस्, त्यो किसिमको हामीले चाहिँ पूर्वाधारको चाहिँ एउटा चाहिँ सोच्न सक्यौँ भने के हो त अबको सम्भावित मुलुक। हिजो तपाईँलाई म आज एउटा सम्झाउँदा 9-10 मा चाइनिज टुर अपरेटर एसोसिएसनले एउटा चाइनिज एम्बेसडरलाई चाहिँ मलाई 2010 जस्तो लाग्छ चाहिँ कार्यक्रम गर्नुभयो। म पर्यटन व्यवसायी अग्रज विक्रम पाण्डेज्यूले चाहिँ भाइ तिमी त्यहाँ आइपुग्यो भनेर मलाई बोलाउनु भएको थियो। त्यो बेला हाम्रो काउन्ट डाउन के थियो भने 5-6 हजारको हिसाबमा हामी काउन्ट डाउन गरिरहेको थियौँ। अहिले 1 लाख प्लस हाम्रो चाहिँ बढिसकेको परिस्थिति छ भने हामीले बङ्गलादेशलाई किन नगर्ने होइन? उहाँहरूले आफ्नो चाहिँ जिडिपी चाहिँ ऱ्यापिड बढाउनु भएको छ। हाम्रो जत्तिकै भूभाग भएको मुलुकले हामी 3.5 करोड जनसङ्ख्यालाई यहाँ हाम्रो आम्दानी छ, 17 करोड भन्दा बढी जनसङ्ख्यालाई उहाँहरूले चाहिँ धान्नु भएको छ भने चाहिँ त्यहाँ केही छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त होइन।
त्यो इक्जाम्पल लिएर चाहिँ हामीले पनि त्यसको चाहिँ
लिएर चाहिँ हामी जानु पऱ्यो। अब बङ्गलादेश हामी ऱ्यापिडली इन्ट्री गर्नु पऱ्यो। जस्तो जापानको हकमा केही कमजोरी भए होइन चाहिँ जति जापानिजहरू आउँथे आउने कम भयो, कम हुनुको कारण के हो त भने सस्ता उहाँहरूकै नजिकका अरू डेस्टिनेसनहरू चाहिँ भएको हुनसक्छ। ती कुरालाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गरेर शैली हामीले परिवर्तन गर्न नसक्दा के हो त भने हामीले चाहिँ त्यो बजार लिन सकेनौँ। युरोपको पनि त्यही परिस्थिति छ भने
जस्तो यहाँले भनिरहँदाखेरि तिन चारवटा मुलुकको नाम पनि लिनुभयो, हामीले जुन चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छौँ र त्यही अनुसार हामीले पनि काम गर्न सक्छौँ होइन।
हजुर सक्छ।
जस्तो भनौँ न यहाँनिर हाम्रो अब चाहे पर्यटन मन्त्रीको कुरा गरौँ, अन्य जनप्रतिनिधि हरेक नेपालीहरू त्यहाँ पुगेका छन्, घुमेकै छन्, विश्वलाई देखेकै छन् होइन। तर त्यही अनुरूप यहाँ काम चाहिँ किन गर्न नसकेका होला नि त?
हो, अब म तपाईँलाई भन्छु, जस्तो सुधार्ने कुरा धेरै कुरा सुधार्नु पर्दैन कि, सुधार आफूबाट सुधार। जस्तो अहिले पर्यटकीय क्षेत्र ठमेलमा हामीले चाहिँ के छ भने प्राधिकरणको अनुमति बिना हामीले पटक पटक आग्रह गऱ्यौँ, निवेदन दियौँ होइन। ठमेल पर्यटन परिषदले अथोरिटी बिना हामीले तार काट्यौँ अस्ति। हामी 10-15 दिन 20 दिन अहिलेसम्म हाम्रो फोन र नेट राम्रोसँग चलेको छैन। तर के हो त भने कमसेकम पनि पर्यटकीय क्षेत्र जस्तो होस् भन्ने हिसाबले हामीले भएपछि अब त्यो सुधारको क्रम सुरु भएको छ। प्राधिकरणले चाहिँ सूचना के जारी गरौँ, अब अन्यन्त्र पनि आफै काटिदिने हुन् कि भन्ने हिसाबले कारवाही गरिने छ भनेर चाहिँ सूचना जारी गरौँ। लगानीकर्ताले पनि के हो त भने चाहिँ जो केबल लगानीकर्ता हो, टेलिफोन लगानीकर्ता हो, नेटको चाहिँ लगानीकर्ता हो, उहाँहरूले अब के भने अब हामी सुध्रेनौँ भने हाम्रो व्यवसाय धरापमा पर्छ है भन्ने उहाँहरूले सोचिसक्नुभयो। नभए हेर्नु नआउने थियो नि त ठाउँमा होइन भने अब त्यसलाई के छ भने हामीले सुधार गर्ने कुरा कमसेकम पर्यटकीय क्षेत्रभित्रका बाटाहरू बनाउँदै गर्दा एक डेढ वर्षभित्र चाहिँ भत्किहाल्ने। पहिलो कुरो बनाउँदै गर्दा दह्रो बनाउनु पऱ्यो। दोस्रो कुरो मेन्टेनेन्स भन्ने कुरा हाम्रो के छ भने जस्तो हामीले वडा अध्यक्ष र वडा समिति किन भयो, त्यो वडा समितिले हेर्नु पर्यो नि त्यहाँको शिक्षा के भइरहेछ, वडा सदस्यको दायित्वभित्र यो तिम्रो वडा सदस्यको दायित्व भनेर हामीले बुझाउन सकेनौँ। हामीले स्थानीय लेभललाई जिम्मेवारी दियौँ, वडा अध्यक्षले जाने, भाषण गर्ने, मञ्च पाउने, कार्यक्रमहरूमा सिग्नेचर, वडा सदस्यले त प्रतिवेदन बनाउनु पऱ्यो नि। यो बाटोमा दबाब दिन जरुरी छ होइन।
भनेपछि अब चाहिँ दबाब दिन नै जरुरी छ,
वडा हामीले के छ भने हामीले नागरिक स्तरबाट पनि के हो त भने केही परेन, केही सानो कुरा छ।
जोड्दै चुनेर यो समस्याहरू।
सामाजिक सञ्जालमा के छ भने वडा अध्यक्षज्यू, वडा समितिज्यूहरू यो टोलको यो बाटो यो खराबी छ भने हामीले फोटो मात्रै खिचेर सामाजिक सञ्जालमा चाहिँ उहाँहरूलाई ट्याग गरेर प्रेसर क्रिएट गर्नु पऱ्यो नि त। मेन्टेनेन्स गर्ने भन्ने कुरा त के छ भने चिल्लो सडकमा एउटा खाल्डो पऱ्यो भने त्यो मेन्टेनेन्समा ठुलो खर्च त राख्दैन नि त। त्यो कुरामा हामी लागेका छौँ। त्यसले गर्दा प्रेसर के हो त भने पर्यटकीय क्षेत्रभित्रै गर्दै गर्ने सानो सडक बिग्रिया हुन्छ होइन। पहिलो कुरा त हाम्रो शैली नै चेन्ज भएको छैन। हिजोको पिच गर्ने शैली र आजको पिच गर्ने शैली त्यो नर्मली पर्यटनभित्र पर्दैन, त्यो विकासभित्र पर्छ। तर त्यो शैलीलाई चेन्ज गर्नु पऱ्यो। किन धुलो नआउने? अरूको देशको सडकमा धुलो आउँदैन, हाम्रोमा किन आउँछ होइन? नबनाए त होइन नि त, बनाएको छ नि त। त्यसले गर्दा हामीले बनाइसकेपछि त्यसको
भनेपछि यस्तो विषयगत छलफललाई पनि मध्यनजर गर्नु पर्यो, सूक्ष्म अध्ययन चाहिँ गर्नु पर्यो।
मध्यनजर गर्नु पऱ्यो। संरक्षण गर्ने कुरामा बनाएर मात्रै हुँदैन। तपाईँ अहिले पनि हेर्नुहोस् के छ भने पर्यटकीय क्षेत्र नै हो दहमाग, पर्यटकीय क्षेत्र नै हो ठमेल, पर्यटकीय क्षेत्र नै हो बसन्तपुर। तुलनात्मक दहमाग अलिकति बेटर सफा छ, ठमेल अलिक कम छ, दरबार स्क्वायर छैन। कारण के हो त भने त्यहाँ जुन हामीले अपाङ्गहरू पनि हिँड्न सक्ने त्यो ट्र्याक पनि बनाइदिएको छ, मैत्री पनि बनाइदिएको छ।
अपाङ्ग मैत्री
तर त्यो कुन ठाउँमा भाँचियो, कुन ठाउँमा चाहिँ कसले चाहिँ ढलको पाइप जोड्दाखेरि चाहिँ त्यो चाहिँ फुटाइदियो र त्यो फेरि हुबहु बनायो, त्यो त वडा समितिको काम हो नि। समितिले यो ठाउँमा तपाईँले गल्ती गर्नुभएको छ, तपाईँ चाहिँ पनिसमेन्ट चाहिँ को भागीदार हुनुहुन्छ भने एउटा चिठी काटिदिने भने त्यो घरवाला त बनाउनु बाध्य हुन्छ नि त, दबाब दिनु पर्यो होइन।
भनेपछि दबाब दिनु पर्यो। अब पुनर्निर्माणको कुराकानी गरौँ है। अब भूकम्प पश्चात हाम्रो नेपालमा जुन प्रकारको एउटा स्थिति सिर्जना भयो, अब पुनर्निर्माण त लगभग अब भइरहेछ अहिले।
हजुर हजुर हजुर।
के छ यसले अब अहिले आउने पर्यटकहरूलाई कतिको आकर्षित गर्छ? जे देखाउन खोजेका छौँ त्यसमा हामी सक्षम भएको छौँ छैनौँ?
यसमा पर्यटकले बनेको मात्रै हेर्न आउने होइन, भत्किएको पनि हेर्न आउने। तपाईँ यो कुरामा हामी भ्रममा छौँ कि हाम्रो भ्रम नै के हो त भने पर्यटकले बनेका मात्रै हेर्नुपर्छ होइन। जस्तो म तपाईँलाई अमेरिकाको उदाहरण दिन्छु, ट्विन टावर ध्वस्त भयो होइन, त्यो दुःखद घटना थियो। तर अहिले ट्विन टावरको उसमा के छ भन्दा पहिला टावर भए ठाउँमा के छ भने त्यहाँ चाहिँ हिजो यहाँ टावर थियो भन्ने किसिमको छुट्टै संरक्षण गरिरहेको छ, टावर थोरै नजिकै तयार भएको होइन।
यसै गरी जस्तो हाम्रो धरहराको इक्जाम्पल लिन सक्छौँ हामीले होइन।
अब भुइँचालोमा हामीले के छ भने हिजो यो थियो पिक्चर, यहाँनिर यो किसिमको इन्फ्रास्ट्रक्चर थियो, हामीले यो ढङ्गले बनाउँदैछौँ होइन, त्यो हामीले जानु पर्यो।
हो, त्यही अनुरूप हामीले संरक्षण गरेका छौँ कि छैनौँ देखाउनका लागि।
हो छैन। अब अहिले हाम्रो एराउन्ड 60% भन्दा बढी त बनिसक्यो होइन, अब बाँकी रह्यो 40% जति बन्न बाँकी छ। त्यो बन्न बाँकीमा पनि के हो त भने हामीले के छ भने त्यहाँ चाहिँ पिक्चरिङ गरेर राख्न सक्छौँ, त्यहाँ पर्यटक पुग्दै गर्दा हामीले भिडियोग्राफी गरेर चाहिँ प्रोजेक्टरमा चाहिँ देखाउन सक्छौँ, हिजो यो थियो हामी तयार गर्दैछौँ होइन, यहाँ हामी यो छेउमा यो ढङ्गले हामीले तयार गऱ्यौँ, यो चाहिँ भत्किएको पुरानो।
पर्यटकले पुरातात्विक प्लेसमा जाँदै गर्दा उसले नयाँ टिल्लीको परेको मात्रै हेर्न त जाँदैन नि त, होइन? त्यो होइन महत्त्व दिन्छ।
ऐतिहासिक कुरालाई पनि महत्त्व दिन्छन्।
त्यो कुरालाई हामीले धेरै मोडिफाई गरेर धेरै चिल्लो बनाउनु पर्ने जरुरी छैन। क्लिन चाहिँ हुनु पऱ्यो। हामी क्लिनमा चाहिँ धेरै पछाडि पऱ्यौँ। डस्टीको हिसाबले आएको पर्यटक के हो त भने उपत्यकामा नबसिकन डाइरेक्ट एभरेस्ट गइरहेछ, डाइरेक्ट अन्नपूर्ण गइरहेछ, डाइरेक्ट पोखरा गइरहेछ, होइन? त्यो कुरामा चाहिँ हामी धेरै पछाडि छौँ। त्यसले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ के छ भने पोल्युसनको हिसाबले हामी स्टिल कम पोल्युसनमा छौँ। मैले आज मात्रै एउटा साथीसँग दिल्लीमा कुरा गरेको थिएँ, दिल्ली अहिले पनि चिसो छ यार, कारण के हो त भन्दा हामी कहाँ त अहिले पनि घाम त लागिरहेछ नि त, बिहान बेलुका हामी कहाँ चिसो होला, हामी स्टिल कम पोल्युटेड सिटीभित्र पर्छौँ। हामीले यो डस्टीलाई सुधार नगर्ने भने के भने अबको 10 वर्ष पछाडि के हुन्छ भन्दा जाडोको मौसममा 3-4 महिना काठमाडौँमा पनि पुरै घामै नलाग्ने, तुवालोले छेक्ने परिस्थिति रहन सक्छ। त्यो कुरा हाम्रा लागि, यहाँका बसोबास गरेका जनताका लागि पनि हो र पर्यटकका लागि पनि। पोल्युटेड सिटीमा को आउनु त? अहिले आएको पर्यटक के हो त भने काठमाडौँ धुलोको कारणले काठमाडौँ उपत्यकामा कम बसेर माउन्टेनतिर चाहिँ अलिकति बढी गएको या पोखरातिर अलिकति बढी फोकस गरेको परिस्थिति छ। त्यसले त्यो कुरा हामीले सुधार्नु पर्यो। भिजिट नेपाल 2020ले पनि त्यो हेर्नु पर्यो,
भनेपछि उपत्यकामा पनि बस्न सक्ने खालको वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो, चाहे त्यो एयर पोल्युसन एउटा कज किन नहोस्, होइन, कम गर्नु पर्यो, उपत्यकामा पनि अलि दिन चाहिँ राख्न पर्यो।
बाटो सिर्जना गर्नु पर्यो। हो हो राख्नु पर्यो, होइन? जस्तो अर्को कुरा के छ भने हामीले चाहिँ काठमाडौँ उपत्यकाको साइड सिन राख्ने पर्यटक भने हामीले 2 दिनको साइड सिन बेचिरहेको छौँ, धेरैमा 3 दिनको लगाउनु धेरै छन् नि त सम्भावना।
त्यसलाई लम्ब्याउन सक्ने केही सम्भावना छ?
जस्तो प्यारलली हेरौँ न, भुटानमा के छ भने एउटा मन्दिर छ, त्यो मन्दिरको छेउसम्म गाडी लिएर जान पाइँदैन, एराउन्ड 20-25 मिनट वरै गाडी राख्ने अनि हिँड्ने हो, वाक गरेर पुग्ने। किन उनीहरूले टाइम कन्ज्युम गरे, टाइम कन्ज्युम गरेपछि त अर्को डेस्टिनेसनमा जानलाई त लाग्यो नि त, अर्को बस्ने भनेदेखि त त्यहाँ पनि घुम्न बाँकी छ भनेपछि त अर्को एक दिन बढाउने हो नि त। अब हामी कहाँ के छ भने बौद्धमा लगेर, अब अहिले त अलिकति रोकिया छ, नभए बौद्धमा लगेर के थियो भने बौद्धको गुम्बाको जुन बिचमा बाटो छ त्यो बिच बाटोमा लगेर चाहिँ टुरिस्ट बसभित्र हालेर त्यहाँबाट पर्यटक चढाउने परिस्थिति थियो। भने हामीले डिसिजनमा के गर्न सक्छौँ भन्दा फ्लाइओभर बनाएर कमसेकम पनि ठिक छ चाहिँ बौद्धभन्दा धेरै पनि नभनौँ 5-7 मिनटको डिस्टेन्समा त्यो पार्किङको एउटा व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ पर्यटक मात्रै हिँडेर जाने, बाटो क्रस गर्दा फ्लाइओभरबाट क्रस गरेर चाहिँ बौद्धको चाहिँ स्तूपाभित्र चाहिँ इन्ट्री हुने व्यवस्थापन गर्ने। अब अहिले पशुपतिमा पनि केही हदसम्म त्यो कुरा लागु भएको छ। जस्तो तपाईँलाई म भनौँ, हामी इन्डियाका धेरै ठाउँमा चाहिँ पर्यटक स्थल घुम्नु पऱ्यो भने हामी एउटा ठाउँ घुमिसक्नलाई केही नभए पनि 2 घन्टा लाग्छ। किनभने पहिल्यैदेखि नै उहाँहरूले चाहिँ त्यो चाहिँ ब्यारियर राखिदिनु भएको छ।
त्यही प्रकारको चाहिँ प्याकेजिङ गर्नुभएको छ।
त्यसले गर्दा कमसेकम पनि एक दिनमा धेरैमा 2 ठाउँ 3 ठाउँभन्दा घुम्न नसकोस्। अब हामी कहाँ के छ भने एकै दिनमा 5 ठाउँ भ्याउनु पर्ने परिस्थिति छ। स्वयम्भूको पनि हामीले के गरेका छौँ, ठिक छ कोही अपाङ्ग छ, अपाङ्ग मैत्री हामीले सुविधा दिनुपर्ने छैन, त्यो सुविधा हामीले पूर्वाधार तयार गरौँ। स्वयम्भूको माथि डाँडैसम्म बस पुर्याउनु पर्छ भन्ने कहाँ छ?
भनेपछि प्याकेजिङलाई पनि अलिकति लम्ब्याउनु पर्यो।
प्याकेजिङलाई पनि हामीले चाहिँ के चाहिँ फिल्टर गरेर त्यसलाई सुधार गर्नु पर्यो, होइन? जस्तो पशुपतिमा अहिले के छ भने पार्किङबाट चाहिँ तपाईँको साइट सिन प्लेससम्म भित्र मन्दिरमा त पर्यटकले जान उहाँले हिन्दू मे इन्टर भनेको छ, होइन? इन्डियन बङ्गलादेशी त्यो हिन्दूहरू इन्ट्री गरेका छन्, होइन?
हजुर,
भने अब पर्यटकहरू केही नभए 10 मिनट चाहिँ हिँडेर पुग्नुपर्ने परिस्थिति निर्माण गरेको छ भने त्यो परिस्थिति पनि हामीले सिर्जना गर्नु पर्यो। र आखिर सुधार के हो त भने जति जेसुकै गरे पनि के भने विज्ञापन बिनाको पर्यटन सुधार हुन सक्दैन।
भौतिक पूर्वाधार बिना उनीहरूलाई हामी खुसी दिन सक्दैनौँ।
भौतिक पूर्वाधार बनाउने कुरामा के हो त भने व्यवसायले राम्रो गरेका छन्, भयङ्करै लगानी गरेका छन्। यो अवरोधका बिचमा पनि 4-5 वटा चाहिँ 5 स्टार होटल चाहिँ बनिरहेछन्, नयाँ नयाँ चाहिँ आइसके, होइन, बजार लन्च भइरहेछन्, अरू बनिरहेछन् भने व्यवसायले गरेकै छैन र सरकारले मात्रै गरेका छन्, व्यवसायले भयङ्करै गरेका छन्। तर के भने सरकारले गरिदिने काम चाहिँ के हो त इन्फ्रास्ट्रक्चरमा सुविधा दिनु पर्यो, डाइरेक्ट सुविधा होइन, इन्डाइरेक्ट चाहिँ पर्यटन क्षेत्रमा लगानी गर्छु भन्दै गर्दा के छ भने पाउनेले सुविधा टन्नै खाछ, इन्सेन्टिभ जस्तो इन्ट्रेस्टको इन्सेन्टिभ नपाउनेले पाएकै छैन।
भनेपछि अनुगमन हुनु पर्यो, लगानीको वातावरण र
अनुगमन हुनु पर्यो, यो सही ठाउँमा लगानी भएको छ कि छैन भन्ने किसिमको हेर्नु पर्यो, स्थिति सिर्जना गर्नु पर्यो।
एउटा ढुक्कको स्थिति चाहिँ सरकारले दिलाउनु पर्यो।
र राज्यले गर्ने भनेको जति इन्फ्रास्ट्रक्चरमा सुविधा दिनु पर्यो, एडभर्टिजमेन्टमा डाइरेक्ट लगानी गर्नु पर्यो भन्ने किसिमको कुरा जोड्न चाहन्छु, सफल हुन्छ।
यो गऱ्यो भने चाहिँ 2020 भ्रमण वर्ष सफल होला। हस्, यहाँको महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यो अवसरका लागि तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले आज कुराकानी गर्यौं भ्रमण वर्ष 2020 आजबाट उद्घाटन कार्यक्रम सुरु भइरहँदाखेरि यसका लागि चुनौती के छन् र यो भ्रमण वर्षलाई हामीले कसरी महत्त्वका साथ लिन सक्छौँ र अर्थतन्त्रमा यसको समग्र रूपमा कसो महत्त्व छ, अब सुधार्नुपर्ने सरकारले पनि के के कुरा हुन् र यो भ्रमण वर्षलाई 2030सम्म सरकारले मनाइरहँदा अब कि कस्तो कस्तो प्रकारको भौतिक पूर्वाधारमा ध्यान दिनुपर्छ र पर्यटकलाई कसरी बढाउने भन्ने विषयमा नै केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।